घाममा यसरी हिँडिराख्नु परेछ। गाडीलाई पनि म धेरै बेर भइसक्यो पर्खेको, अब गाडी पनि आएकै छैन। अब कतिखेर आउने हो? म चाहिँ अहिले यतै गाडीको पर्खाइमा बसिराखेको छु। अब गाडी आउँछ आउँछ भन्छ, अब कल गरेर सोध्यो कि ल ल ल 5 मिनटमा आइपुग्छ भन्छ। 5 मिनट भन्दा भन्दा यहाँ घन्टौँ बित्न लागिसक्यो, खै कतिखेर आउने थाहै छैन। यस्तो घाममा यसरी घाममा सेकाएर राख्यो नि आज यो गाडीले मलाई बर्बाद बनाइदियो। खै कतिखेर आउने हो अब केही थाहै छैन। अब एकछिन बसौँ भन, यस्तो घाम चर्किरहेको छ अनि हावा पनि चलिराखेको छ। आज चाहिँ नि बिजोक गरायो क्या मलाई गाडीले यसरी पर्खाएर। अब खै कतिखेर आउने हो केही थाहै छैन। अब गाडी केही अब कल गरेर सोध्यो कि अब ल ल ल आउँछ आउँछ, अब 5 मिनट 5 मिनट 5 मिनट भन्छ, 5 मिनट भन्दा खै कति के गर्छ। अनि हजुरहरू गाइजहरू, हजुरहरू मेरो यो पाल्पाली मगर भ्लग भर्खरै सुरुमै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यो पाल्पाली मगर भ्लगलाई माया गरिदिनु होला भन्न चाहन्छु। अब किन के गर्ने, अब यस्तै छ अब होइन, आफूसँग गाडी नभएपछि होइन अरूको टाइम अनुसार चल्नै पर्यो। अब उसले भनेको 5 मिनटमा आउँछु भनेर यहाँ म बाहिर निस्केर बसेको, यहाँ बाहिर बाटोमै छु। यहाँ बसेको लगभग 1 घन्टा हुन लागिसक्यो। उसलाई भर्खरै पनि म कल गरेर सोधेको कतिखेर आइपुग्छौ है, कहाँ छौ भनेको, ल ल ल आयो आयो 5 मिनट भन्छ। अब 5 मिनट 5 मिनट भन्दा भन्दै के कस्तो हुन्छ होइन। अनि त्यही हो गाइजहरू, सबभन्दा पहिला यो पाल्पाली मगर भ्लगलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।